नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म रमेश वाग्ले सदा चाहिँ एकजना अतिथि लिएर उपस्थित भइसकेको छु। आज हामी 2072 सालको देखि अहिलेसम्म चारवटा प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ। भारतसँग नेपालले राख्ने कुराहरू के हुन्, हिजो भएको तिक्ततापूर्ण सम्बन्धबाट नेपालले के सिक्न सक्छ र साँच्चीकै नेपाल र भारतको सम्बन्धलाई सुमधुर बनाउनका लागि र समान हैसियतको एउटा ठुलो राष्ट्र र सानो राष्ट्र होइन कि कूटनीतिक तहमा दुवै समान राष्ट्र हुन् र सार्वभौम राष्ट्र हुन् भन्ने स्तरमा पुर्याउनका लागि के गर्नु पर्ला, आजको कार्यक्रममा यही विषयमा छलफल गर्ने प्रयत्न गरेका छौँ। आजको कार्यक्रममा हाम्रा अतिथि हुनुहुन्छ डाक्टर दिपकप्रकाश भट्ट, जो नेकपा एमालेका तर्फबाट निर्वाचित सांसद हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद रमेश।
अहिले मैले पृष्ठभूमिमा भनिहालेँ, केपी शर्मा ओलीले फागुन 7, 2072मा भारत भ्रमण गर्नुभएको रहेछ। त्यसपछि 73को भदौ 30देखि पुष्पकमल दाहालले, 74को भदौ 7देखि शेरबहादुर देउवाले र 74कै चैत 23 गतेदेखि केपी शर्मा ओलीले पुनः भ्रमण गर्दै हुनुहुन्छ। यो छोटो छोटो समयमा प्रधानमन्त्री परिवर्तन भइराख्ने अनि भारत गइराख्ने अनि भारतका लागि चाहिँ सबैभन्दा धेरै एजेन्डाहरू चाहिँ विकासकादेखि कूटनीतिक सम्बन्धकादेखि छिमेकी यो धार्मिक सांस्कृतिक सम्मका सम्बन्धहरू जोडिन्छन्। यो यति बाक्लो भ्रमणले कूटनीतिक तहमा दिने सन्देशमा केही अर्थ राख्छ?
नेपाल भारत सम्बन्धमा थुप्रै कुरा तपाईँले ब्याकग्राउन्डमा भन्नुभयो। भ्रमणको तपाईँले प्रधानमन्त्री केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदा र अहिलेसम्मको यो बिचको तपाईँले एक खालको विवरण राख्नुभयो मितिसहित, उहाँको दोस्रो भयो।
अहिलेसम्म चौथो भयो, उहाँको दोस्रो गर्दाखेरि चारवटा प्रधानमन्त्री।
तर यो निरन्तरको श्रृङ्खला हो। केही प्रधानमन्त्री अपवाद बाहेक, जस्तो झलनाथ खनाल जानु भएन,
सुशील कोइराला पनि राजकीय भ्रमणमा जानु भएन।
त्यही सुशील कोइराला जानु भएन, म त्यहाँ आउँदै थिएँ। त्योभन्दा बाहेकको हिस्ट्री यदि तपाईँले लगातार हेर्नुभयो भने त्यही अवस्था छ हाम्रो। र त्यो लिस्ट हामीले त्यहाँ भारत भ्रमणमा जाँदा नेपाल भारत सम्बन्धको कुरा गर्दा धार्मिक, सांस्कृतिक, ऐतिहासिक र आधुनिक राज्य राष्ट्र राज्य बन्ने प्रक्रियामा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो प्रक्रियामा गइसकेपछि पनि हाम्रो त्यो डिपेन्डेन्सी, त्यो रिलेसन सबै यथावत नै छ जस्तो देखिन्छ, तर छैन, किनकि उतार चढाव हामीले देख्यौँ, रिसेन्ट पनि देख्यौँ। त्यो 28 सालको होला नाकाबन्दी, पछि 46 सालको सेरोफेरोमा आयो होइन, त्यसपछि अहिले आएर र यसमा भारतको रियलाइजेसन के हो त र हाम्रो रियलाइजेसन के हो त भन्दाखेरि हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। हामी कहाँ राजनीतिक अस्थिरताको अन्त्य भएको छ, तर भारत आफैमा एउटा स्टेबल स्ट्रङ डेमोक्रेसी हो, दुनियाँको सबैभन्दा ठुलो डेमोक्रेसी पनि भन्छ पपुलेसनको हिसाबले। र त्यो दिशातर्फ जाँदा दुईटा देशको सम्बन्धलाई अब हामीले लोकतान्त्रिकरण गर्नुपर्छ। हिजो विभिन्न खालका यो विश्वव्यापी मान्यता पनि हो र विकसित भइरहेको अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणबाट कुरा गर्दा एउटा नयाँ समय पनि हो। होइन, democratization of the foreign policy भन्ने अहिले एउटा टर्मिनोलोजी मात्रै नभएर सम्बन्ध पनि छन् र हिजो शीतयुद्धकालीन या त्योभन्दा पहिला पहिलो दोस्रो विश्वयुद्ध या त्योभन्दा पहिलाको राज्य राज्यको बिचको सम्बन्धहरूको कुरा गऱ्यौँ भने त्यो फरक खालको थियो र अहिले हामी फरक युगमा पुगेका छौँ। त्यसलाई आत्मसात गरेर एउटा दिगो 5 वर्ष टिक्ने सरकारले अब राख्ने एजेन्डा हिजोको जस्तै निरन्तर 6 महिनामा, 9 महिनामा, 15 महिनामा सरकार फेरिने बेलाको जस्तो हुनु हुँदैन। त्यो अवस्थामा हामी पुगिसकेका छौँ।
अब यो कूटनीतिक सम्बन्धमा डेमोक्रेटाइजेसन भनेको प्रजातान्त्रिकरणको कुरा गर्नुभयो नि तपाईँले। यो चाहिँ विश्वका हरेक देशहरूमा शक्तिशाली राज्य र कमजोर राज्यहरूका बीचको सम्बन्ध कहिल्यै पनि समान हैसियतको त्यो सार्वभौम राष्ट्रको रूपमा भन्दा पनि ठुलो भाइ र सानो भाइकै रूपमा रहँदो रहेछ। नेपाल र भारतको सम्बन्ध पनि विगतदेखि हेर्दै आयो भनेदेखि एकातिर नेपाल सार्वभौम राष्ट्र हो भन्ने सन्दर्भमा प्रश्न उठेको छैन, तर उसले गर्ने व्यवहार हेऱ्यो भनेदेखि चाहिँ कता कता त्यही दाजुभाइकै सम्बन्ध जस्तो, दाजुले भनेको त भाइले मान्नुपर्छ नि भने जस्तो खालको देखिन्छ।
त्यो एउटा सिन्ड्रोम छ, त्यो समाजमा पनि त्यो व्याप्त हुन्छ होइन, ठुलो दाइ र भाइ भन्ने। तर त्यो पनि एउटा निश्चित समयसम्म त्यसले काम गर्छ। जस्तो दाजु र भाइको सम्बन्ध पनि सानो हुँदा एउटा होला होइन, त्यसपछि मेच्योर भएपछि अब बुवाले नै छोराहरू भनौँ न आफ्नो खुट्टामा टेकेर आफ्नो भविष्यको यात्रा तय गर्ने दिशातर्फ अगाडि बढ्छन् नि, त्यति बेला त त्यो सम्बन्ध रहँदैन र त्यो पनि फेरि समाजको विकासको क्रमसित जोडिन्छ। हिजो जमिनदारी प्रथा वा सामन्ती युग जसलाई भन्यौँ नि हामीले, त्यो हुँदा प्यालेसको दाजुभाइको सम्बन्ध र समाजमा आम दाजुभाइको सम्बन्धमा त्यो थिएन। र अब हामी त्यसलाई हेर्छौँ समाजको अगाडि बढेको अवस्था, पुँजीवादी युग जहाँ मान्छेका आफ्ना सम्भावनासहित मान्छेहरू अगाडि बढिरहेका छन् र स्वाभाविक रूपमा त्यही राज्यहरूको सन्दर्भमा पनि हो। र नेपाल अहिले आफ्नो खुट्टामा टेकिएर, हुन त लामो समयदेखि यसको हिस्ट्री छ, त्यो मैले अहिले भयो भने होइन कि निरन्तर त्यो त ब्रिटिसहरूसितको लडाइँपछि सुगौली ट्रिटीपछि इन्डियासित भएका विभिन्न सम्बन्धमा हामी कुरा गर्न सक्छौँ, यावत चर्चा गर्न सक्छौँ। तर फोकस तपाईँले भनेको सन्दर्भमा दाजुभाइको भन्दा पनि इन्डियाभन्दा पनि नेपाल पुरानो राष्ट्र राज्य हो, होइन? राष्ट्र राज्यभन्दा पनि राज्य राष्ट्र हो भनेर पनि मान्छेहरूले व्याख्या गर्छन्, अर्थात् पहिलादेखि नै यो अस्तित्वमा थियो। हो, त्यसो हो भने अब रिडिफाइन गर्ने बेला आयो। हामीले 1950को ट्रिटी र भारतसितको सम्बन्धलाई अहिलेको समय सान्दर्भिक ढङ्गले पुनरावलोकन गर्नका लागि यहाँ हामी एमिनेन्ट पर्सन्स ग्रुप बनाएर करिब करिब 2 वर्षदेखि रेगुलर मिटिङहरू भइरहेको छ। भर्खरै म एउटा कार्यदलमा थिएँ, परराष्ट्र नीति पुनरावलोकन उच्चस्तरीय कार्यदल, त्यो कार्यदलले आफ्नो रिपोर्ट समावेश गरेको छ, प्रधानमन्त्रीलाई बुझाएको छ, पब्लिक भएको छैन, त्यो आफ्नो ठाउँमा छ, तर सरकारलाई दिनुपर्ने रिकमेन्डेसन विश्वव्यापी रूपमा
त्यो चाहिँ अघिल्लो पटकको सरकार भनेको परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत हुँदाखेरि गठन भएको होइन?
हो, तर त्यसले निरन्तरता पायो। कृष्णबहादुर महराजी प्रधान भनौँ न परराष्ट्र मन्त्री भएर काम गर्दा पनि र पछि प्राइम मिनिस्टर त्यति बेलाको भनौँ न शेरबहादुर देउवाजीले नै त्यो पोर्टफोलियो राख्दा पनि त्यसले काम गर्यो र उहाँलाई फाइनली रिपोर्ट बुझायो, त्यो काम भएको छ।
परराष्ट्र मन्त्री हुँदा पनि
भनेको बहुआयामिक सबै आर्थिक क्षेत्रमा त्यसले 4वटा क्षेत्रमा आइडेन्टिफाई गरेर सब ग्रुप बनाएर काम गरेको थियो। सेक्युरिटीको सन्दर्भमा ग्लोबल पिस मेकिङमा चाहिँ नेपालको कन्ट्रिब्युसन के छ भनेर र नेपालको आफ्नै सन्दर्भ र ग्लोबली टेक्नोलोजीको चेन्जसितै सेक्युरिटीको क्षेत्रमा आइरहेको परिवर्तनहरू के के छ। अर्को इकोनोमिक डिप्लोमेसी पछि हामीले हेऱ्यौँ पोलिटिकल कन्सेन्सस, राजनीतिक दलहरूबिच कसरी हामी एकरूपता ल्याउन सक्छौँ परराष्ट्र नीतिमा। एकरूपता भनेको फेरि सबै दलको मेनिफेस्टो एउटै बनाउने भने होइन कि मिनिमम अन्डरस्ट्यान्डिङमा जान सकिन्छ, त्यो कुराहरूमा छलफल गरौँ भनेर हामीले गऱ्यौँ।
होइन,
र अहिले सन्दर्भ परिवर्तन भएको छ, खास गरी माइग्रेसन र हामीले रेमिटेन्सको कुरा गरिरहेका छौँ। पार्ट त्यसको धेरै ठुलो चाहिँ इकोनोमिक डिप्लोमेसीमा जोडिन्छ, तर केही इस्युहरू ओभरल्यापिङ पनि छन्, अर्थात् एकअर्कोसित जोडिने खालका पनि छन्। र इन्स्टिट्युसनल रिफर्म होल फरेन मिनिस्ट्रीको र त्योसित जोडिने अरू मन्त्रालयहरू जस्तो रक्षा मन्त्रालय र नेपाली सेनाले पिस किपिङको लागि जे कामहरू गरिरहेको छ त्यसको कहीँ कतै सम्बन्ध परराष्ट्र मन्त्रालयसित हुन्छ कि हुँदैन? हामीले मेकानिजम देखेनौँ, हुनु पर्यो, त्यो मेकानिजम छैन, त्यो बनाउने कुराको रिकमेन्डेसन भयो।
त्यो त हुनु पर्यो।
उदाहरणको लागि मैले एउटा भने, इन्टरपोलमा नेपाल पुलिसले कन्ट्रिब्युसन गरेको छ ग्लोबली, होइन? त्यो मिनिस्ट्री अफ होम अफेयर्समा आएर रिपोर्टिङ हुन्छ, तर परराष्ट्रमा पुग्दैन, प्राइम मिनिस्टर्स अफिसमा रेगुलरली पुग्दैन वा मेकानिजम छैन, होइन?
पुग्दैन,
बोर्डर सेक्युरिटीको लागि एपिएफलाई डिप्लोय गरेको छ हामीले, सहस्त्रले चाहिँ बोर्डर आउटपोस्ट राखेर सीमा सुरक्षाको काम गरिरहेको छ, तर उसको परराष्ट्रसित कुनै मेकानिजम छैन र काम गरेको छैन। त्यसैले यी सबै सन्दर्भलाई जोडेर पनि त्यहाँ रिपोर्ट पेस भएको छ। र इन्स्टिट्युसनल रिफर्ममा पनि आवश्यकता अनुसार हामीले देख्यौँ, जस्तो अरबमा थुप्रै समस्याहरू आइरहेका छन्, लाखौँ नेपाली गएको ठाउँ, होइन? त्यहाँ आउने समस्यालाई डिल गर्नका लागि हाम्रो यङ डिप्लोमेटहरू, अफिसरहरू, उनीहरूलाई ल्याङ्ग्वेज पढे बापत दिनुपर्ने इन्सेन्टिभ त्यो व्यवस्था छैन। चाइना वर्ल्डको एउटा भनौँ न मेजर पावर प्लेयर भएर आइसक्यो, हाम्रो अफिसरहरू चाइनिज पढेर कम्पिटेन्ट छन् कि छैनन्?
आइसक्यो।
हिन्दी नै पनि हामीले अब फिल्म, साहित्य आदि इत्यादि हाम्रो बोली भाषामा लिपि एउटै भएकोले सजिलै बुझ्ने भएकोले काम चलाउ होला, तर त्यहाँ प्रमिनेन्ट
प्रोफेसनल डिलको लागि त पर्याप्त छैन।
अफकोर्स मैले त्यही भनिरहेको छु। त्यस कारण डिप्लोमेटिक नेगोसिएसनहरू गर्नुपर्ने हुन्छ। त्यस कारण त्यो आवश्यकता, त्यो क्यापेसिटी हामीले डेभलप गर्नका लागि रिकमेन्डेसन गरेका छौँ।
अब जस्तो तपाईँहरूले दिएको सुझावलाई अलिकति फोकस गरेर इन्डियासँगै जोडेर हेऱ्यो भनेदेखि चाहिँ भारतसँगको सम्बन्धमा हामीले के के सुधार गर्नुपर्छ, के के कुराहरू चाहिँ हाम्रा राम्रा छन्, त्यसको सन्दर्भमा केही सुझावहरू छन्?
होइन, कन्ट्री स्पेसिफिक भएर भारतसँगको मात्रै हामीले छुट्टै स्पेसिफिक छैन, तर इमिडिएट नेबर्स दुबईसित राम्रो सम्बन्ध। अब भल्युम चाहिँ जस्तो हामीले ट्रेडको हेऱ्यौँ भने, हाम्रो डिपेन्डेन्सी हेऱ्यौँ भने धेरै बढी छ, धेरै छ, त्यो 80% जस्तो छ।
इन्डियातिर धेरै छ होइन?
अनि त्यो त्यही रहिरहनुपर्छ, त्यो राष्ट्रको हितमा छ, त्यो नेसनल इन्ट्रेस्ट हो हाम्रो भने त्यो रिड्युस गर्ने हो भने नेसनल इकोनोमिक पोलिसी वा नेसनल डेभलपमेन्ट पोलिसी केही बन्नुपर्ने होला नि, त्यो पनि कहीँ न कहीँ यहाँ जोडिने होला नि। त्यस कारण होल नेसनल पोलिसी नै, पोलिसी हामी कहाँ बिचमा अहिले बन्ने कुराहरू भएका छन्, जस्तो हामीले नेसनल सेक्युरिटी पोलिसी बनायौँ, तर नेसनल स्ट्राटेजी के हो त, त्यो समग्रलाई समेट्ने नीति के हो त? राष्ट्रिय सुरक्षा नीति होला, परराष्ट्र नीति होला, विकास नीति होला, कृषि नीति होला, हामीले बनाइरहेका छौँ, होइन?
अब
खानेपानीदेखि लिएर सबै क्षेत्रमा नीति त बनिरहेछन्। हो, त्यसलाई एक ठाउँमा जोड्ने र एकले अर्कोलाई सहयोग गर्ने इन्टिग्रेटेड पोलिसी चाहिँ बन्न बाँकी छ।
अब यो सरकारभन्दा दुईवटा सरकार अगाडिदेखि गठन भएर तपाईँहरूले प्रतिवेदन पनि बुझाउनु भयो, प्रतिवेदन पब्लिस भइसकेका छैन। अब केपी ओली नेतृत्वको सरकारले भारत भ्रमणका क्रममा यो पब्लिस नभएको चिजलाई पनि लिएर गएर यसका आधारमा डिल गर्ला वा यो चाहिँ पब्लिस भएको छैन यो भविष्यमा भनेर अर्को सरकारलाई छोडिदिने,
होइन, पब्लिस भएर रोकिने कुरो होइन, किनकि त्यो त सरकारसितै छ, त्यो गभर्मेन्टकै आफ्नो कार्यदलले बनाएको एकदम काम हो एउटा।
उसकै प्रपर्टी हो एक हिसाबले होइन?
अर्को इपिजीले काम गरिरहेको छ, त्यसले पनि फाइनल रिपोर्ट बुझाउनु बाँकी छ, अर्थात् नेपाल–भारत सम्बन्धको पुनरावलोकन, अहिलेसम्म भएका सन्धि सम्झौता अब कहाँ पुग्यौँ त हामी, अघि मैले भने जस्तो त्यो डेमोक्रेटिक वर्ल्डमा र रिलेसनसिपको पनि त्यो पारदर्शितामा पुग्दा हामीले विभिन्न चर्चा सुन्यौँ नि होइन, नेपाल–भारत सम्बन्धमा कुराहरू हुने गर्दछ। यद्यपि त्यो शक्तिशाली राष्ट्र, कमजोर राष्ट्र वा शक्तिशाली शक्तिशाली राष्ट्रहरूबीच पनि भइरहन्छन् कभर्ट अप रिलेसनहरू, त्यो हामीले अन्त जानै पर्दैन।
भइरहन्छ।
शीतयुद्धकालको संस्मरण हुने गरी होइन, अमेरिका र रुसबीच अहिले पनि चलिरहेको छ, चलिरहेको छ, फेरि देखिरहेको छ होइन।
रसियाको अहिले पनि चलिरहेको छ, अहिले त झन् उत्कर्षमा जाला कि जस्तो देखिन्छ होइन?
त्यस कारण मैले त्यो कोल्ड वारको रेफरेन्स दिएको। त्यही कारण हाम्रो सम्बन्धमा के हुने हो भन्ने कुरा हाम्रो पोजिसन अहिले राख्नु पर्यो, किनकि अब यो 5 वर्षको लागि एउटा स्थिर सरकार छ र हामी यता जान चाहन्छौँ। तर त्यो राखेर मात्रै भएन, हामीले आफ्ना गर्ने तयारीहरू गर्नु पर्यो। भारतले आफ्नो नेसनल इन्ट्रेस्टमा उसले कुनै राष्ट्रसित भएको व्यापार घाटा उसले सुधारिदिने होइन नि त, हाम्रो त सुधारिदिने होइन, उसको त फाइदा नै भइरहेछ।
सुधार दिने ऊ त फाइदाकै लागि गर्न चाहन्छ अझै पनि।
त्यही त भने त्यो उसको नेसनल इन्ट्रेस्ट हो। त्यसमा म्युचुअल इन्ट्रेस्टका लागि के मेजरहरू लिनुपर्छ त्यो त हाम्रो तयारी हुनु पर्यो। हो, त्यो तयारी गरेर यी सबै कुराहरूमा अहिले विस्तृत छलफल भएको जस्तो मलाई लाग्दैन। त्यो त्यति समय नभएकोले पनि होला वा यो भ्रमण अलिकति हतारो पनि भयो कि यो पाटो त आफ्नो समीक्षाको विषय होला। तर
अझ तपाईँले अघि गरेको छ नि 1950 को सन्धिसँग जोडिएर भारतसँग भएका अन्य सन्धिहरूलाई पुनरावलोकन गर्नका लागि इपिजी बैठक भइरहेको छ, दुई पक्षीय छलफलहरू चलिरहेका छन्, त्यसको करिब करिब एउटा निष्कर्षमा पुग्न पनि लागेको अवस्था छ होइन।
हो,
तर 1950कै सन्धिलाई हेरियो भनेदेखि चाहिँ त्यसका बुँदा बुँदा केलाएर हेऱ्यो भनेदेखि त्यो सन्धि खारेजी चाहिँ हुन सक्छ, तर संशोधन हुन सक्ने बुँदा चाहिँ त्यहाँ भेटिएन। त्यो दफा 10ले चाहिँ एउटा राष्ट्रले एक वर्ष अगाडि घोषणा गरिसकेपछि खारेजी गर्न सक्ने व्यवस्था चाहिँ त्यहाँ छ, तर संशोधनको व्यवस्था छैन। प्रयास चाहिँ भइरहेको छ संशोधनको। पुनरावलोकन भनेको त खालि संशोधन न हो, वा त्यसको कार्यान्वयन भएको छ कि छैन भन्ने पार्टबाट हेरेर यी यी बुँदा कार्यान्वयन भएका छैनन्, यी चाहिँ कार्यान्वयनमा लाने भन्ने एउटा पार्ट होला, नभए त्यो बुँदामा लेखिएका कुरा संशोधन गर्ने गरी त त्यो सन्धि त छैन।
त्यो यस्तो छ, दुईटै राष्ट्रको उच्चस्तरीय छलफलबाट एक वर्षपछि यो सन्धिको चाहिँ खारेजी भयो, अब हामी नयाँ सन्धि गर्छौँ भन्न पनि संयुक्त रूपमा भन्न सक्ने भए होइन।
सक्ने भए
संयुक्त रूपमा त्यसलाई संशोधन गरेर जान सक्ने त्यहाँ नभए पनि प्रावधान क्रिएट हुने भयो, किनकि राष्ट्र राष्ट्रको बिचको सम्बन्धमा आफ्नो इन्ट्रेस्टको कुरा पहिला त अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो नि त, निष्कर्षमा पुग्नु पऱ्यो।
राजनीतिक सहमति भइसकेपछि संविधान खारेज त हुन्छ भने जस्तै हो होइन?
सहमति भएपछि त्यो स्टेप अगाडि बढ्नका लागि त्यसले रोक्दैन। यसबाहेक अर्को सन्धि हुने छैन, गरिने छैन भने त होइन नि त, त्यसले त्यो त खारेज गर्ने प्रावधान मात्रै कुरा गरेको र समय सापेक्ष अनुसार त्यो परिवर्तन हुन्छ र हुनुपर्छ, त्यो त आवश्यक भइसक्यो।
होइन त्यसले जस्तो 1950कै सन्धिको कुरा गर्यो भनेदेखि चाहिँ नेपाल भारतको बिचमा ती असमानताहरूका कुरा गर्छौँ नि हामी, ती बुँदाहरू केलायो भने त्यसका प्रावधानहरू चाहिँ के छन् त्यस्ता जसले चाहिँ नेपाल र भारतका बिचमा असमानताहरू देखाउँछ?
नेपाल र भारतको त अब स्पष्ट छ, हामीले धेरै छलफल गरेको छन्। प्रत्येक प्रधानमन्त्रीले भनौँ न भारत भ्रमणमा जाँदा वा भारतको कुनै प्रधानमन्त्री वा उच्चस्तरीय व्यक्ति वा राष्ट्रपति वा जोसुकै भ्रमण हुँदा पनि मलाई लाग्छ सबै पत्रपत्रिका सबै टेलिभिजनमा हामीले लगभग दुई चारचोटि 8-10 जना व्यक्तिहरूले यो विषयमा बोलेकै छौँ कि कुन कुन बुँदामा भनौँ न 5 नम्बरमा, 6 नम्बरमा, यही 10 नम्बरै भइहाल्यो। आखिर सन्धि त पुनरावलोकन नगर्न सकिने भनेको त घाटा त नेपाललाई नै छ नि। भारतले त जतिखेर भन्न चाहे पनि भयो, किनकि ऊ त पावरफुल कन्ट्री हो, नेपालले भन्न नसक्ने भयो किनकि डिपेन्डेन्सी बढी छ।
कन्ट्री हो। नेपालले त भन्न सकेको यदि थियो भनेदेखि त सुगौली सन्धिलाई खारेज गरेको रहेछ, के टिस्टादेखि सतलजसम्मको जमिन त फिर्ता लिन सक्ने रहेछ नि त त्यही सम्झौता अनुसार होइन, सन्धि अनुसार।
त्यही त डिपेन्डेन्सी बढी छ, ऊ कहाँ छ त त्यो हो, त्यही त त्यस्ता। त्यस कारण अब कानुनी वा विभिन्न भाषा हुन्छन् नि व्याख्या गर्ने होइन, त्यस्तो व्याख्या गर्न जाने भने त नेपालको धेरै कुरा थियो होला नि त, छैन।
त्यहाँ नेपालले फाइदा लिने कुराहरू पर्याप्त छन्, त्यसमा बहस भएन। यी कुराले नेपाललाई असमानता भएको छ, त्यो खारेज गर्नुपर्छ भन्ने सन्दर्भमा त माओवादी युद्ध सुरु हुनु अगाडिदेखि उठेको कुरा।
अनि त्यसका लागि त राष्ट्र बलियो हुनु पर्यो होइन, त्यसका लागि राष्ट्र बलियो हुनु पर्यो। राष्ट्र बलियो हुन राष्ट्रमा भएका प्रमुख राजनीतिक दलहरू एक ठाउँ आएर यस्ता कुरामा एक मिल्नु पर्यो। तर पार्टी पार्टीभित्र र दल दलबीच भनौँ न बेमेल र अस्थिरता रहिरहने र त्यसमा नै त्यही छिमेकीले फेरि भारतले नै सबभन्दा बढी खेलेर अस्थिरता ल्याइरहने, यो अर्को रियालिटी हो नि त हाम्रो त। त्यसो भएकोले अहिले नै त्यहाँबाट हामी निस्किन्छौँ, गजब भइहाल्यो। अलिकति भाषणमा नेताहरूले चुनावको बेला वा चुनावपछि पनि जे भनिरहनु भएको छ नि त्यस्तो चाहिँ होइन। हामी अझै एज अ राष्ट्र हाम्रो राज्य शक्ति छ नि, power capability of the nation कति हो त भन्दाखेरि अझै पनि हामी कमजोर नै हो क्या। भाषणमा ठुला कुरा गरेर हामी सबै कुरा गरिहाल्छौँ भन्ने चाहिँ माहौल बनाइरहेछौँ, तर काम गर्नका लागि त राज्य शक्तिको राज्य संरचना जे छ नि त्यो कमजोर छ, किनकि हामी सङ्घीयतामा गएका छौँ, त्यसको व्यवस्थापनको गाह्रोहरू छन्।
भनेको के प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी भाषण गरिराख्नु भएको छ नि, यो चाहिँ खालि जनतामा ऊर्जा थप्नका लागि मात्रै प्रयोगमा आउँछ, प्र्याक्टिकल्ली चाहिँ गयो भनेदेखि फेरि रियालिटी अर्कै होइन।
त्यस कारण होइन, सिन्सियरिटी चाहिन्छ र कामहरू गर्नका लागि संरचना निर्माण गर्नु पर्यो। मैले भन्नु खोजेको त्यो हो।
अब हिजोका दिनमा चाहिँ केपी शर्मा ओलीको छवि हेऱ्यो भनेदेखि उहाँ चाहिँ एन्टी इन्डियन भनेर पनि परिभाषित गरियो, तर एन्टी इन्डियन भन्दा नि म चाहिँ के भन्न चाहन्छु भनेदेखि उहाँ इन्डियासँग समान हैसियतको सम्बन्ध राख्ने र इन्डियाको इन्ट्रेस्ट बिना अरू राष्ट्रहरूसँगको सम्बन्ध अघि बढाउने जुन खालको उहाँको छवि थियो नि, त्यो मैले देखेको छवि म भन्दैछु, उहाँको विश्लेषण भएको छविका पछि म लाग्दिनँ। तर अहिले पछाडि उहाँ पहिलो भारत भ्रमण अनि त्यसपछि भारतबाट आउँदाखेरि चाहिँ विश्वास आर्जन गरिसकेर आउँछु, एक प्रकारले सम्बन्ध चाहिँ धेरै सुधार हुनेछ, विगतका प्रधानमन्त्रीभन्दा चाहिँ उहाँ गइसकेपछि फेरि पुनः स्ट्रङ हुनेछ भन्ने ढङ्गले उहाँले अहिले भनिराख्नु भएको छ नि, त्यो भनाइलाई चाहिँ कसरी हेर्ने? अहिले उहाँले गरेका विगतका प्रस्तुतिहरू गलत थिए अथवा उहाँ जे हो त्यही थिएनन् भनेर बुझ्न सकिन्छ?
नेपालको हिस्ट्रीमा पहिलोचोटि डेमोक्रेटिक हिसाबले इलेक्टेड भएको कम्युनिस्ट पार्टीको नेताले 2/3 प्राप्त गरेको पहिलोचोटि हो। एक त बहुमत, त्यसमा नि अब एलायन्स भए पनि अहिले 2/3 छ।
दुई तिहाई
त्यसो भएकोले अहिले उहाँले भनिरहेका कुराहरूलाई हामीले डाउट गर्ने ठाउँ छैन, तर व्यवहारमा हेर्दै जाने कुरा, किनकि भारत नै पहिलो भ्रमण किन, विश्वास राम्रो बनाउनका लागि, सम्बन्ध बिग्रेको थियो त्यसलाई सुधार्नका लागि, किनकि भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले परराष्ट्र मन्त्री सुषमा स्वराज काठमाडौँ आउनुभयो होइन, भनेको निम्तो दिनका लागि, सम्बन्ध सुधार्नका लागि, त्यो उहाँहरूको तर्फबाट पहल भएको
प्रधानमन्त्रीका रूपमा होइन, हुँदै गरेको प्रधानमन्त्रीलाई निम्तो दिनुभयो होइन।
मात्रै त। त्यो त सम्बन्ध सुधार्नका लागि त जति बेला पनि ढिलो हुँदैन भन्नु पऱ्यो नि त हामीले, राम्रो कामको लागि त। बिग्रेको सम्बन्धको लागि, किनकि भारतको कुनै पनि छिमेकीसित राम्रो सम्बन्ध छैन, र सक्दा एउटासित राम्रो बनाऊ भन्ने होला, अर्को वर्ष चुनाव छ, उनको पनि आफ्नो गाह्रो साह्रो छ, त्यो उनको पोलिटिक्स होला होइन, सम्बन्धमा कोही राम्रो छैन, तिक्तता नै बढेको छ, त्यहाँ इन्फ्लुएन्स चाइनाको बढ्यो भन्ने छ, त्यो इन्डियन ओसनमा होला, श्रीलङ्कामा पोर्ट बनाएर, पाकिस्तानमा ग्वादर पोर्ट बनाएर, हम्बनटोटा पोर्ट बनाएर, म्यानमार, बङ्गलादेश, मालदिप्स होइन, त्यस कारण इन्डिया एन्सर्कलिङ भयो भन्ने छ, उसको चाइनाको इन्फ्लुएन्स बढ्यो होल साउथ एसियामा प्लस इन्डियन ओसनमा भन्ने छ, त्यो पाटो एउटा होला।
म्यानमारमा लगानी बढाएर होइन।
तर नेपालसितको सम्बन्धको लागि हामीले अर्थात् सरकारले पहिलो भारत भ्रमण रोजिसकेपछि सम्बन्ध सुधार र आफ्नो नेसनल इन्ट्रेस्टमा हाम्रो क्षमता बढाउनका लागि हाम्रा आफ्ना योजनाहरू फेरि त्यहाँ भ्रमणमा र साइन भएर मात्रै हुने होइन, लामो समयदेखि पेन्डिङमा रहेका एजेन्डा, जस्तो म कञ्चनपुरबाट छु, कञ्चनपुरको बोर्डरको कुरा गर्नुहुन्छ भने त्यहाँ 22 वर्ष अघि भएको महाकाली सन्धिको एउटा स्टेप काम अगाडि बढाएको छैन भारतले।
हो, यहीँनिर आउन खोज्दै थिएँ म। महाकाली सन्धि त्यस्तो सन्धि हो जसले एमालेलाई फुटाइदियो होइन।
म नेपालकै पोलिटिक्समा टर्निङ पोइन्ट नै मान्नु पर्यो त्यसलाई, किनकि एमाले विभाजन भयो, त्यसपछि माओवादी
अनि अहिले एमाले जुटेको छ, एमाले मात्रै होइन, त्यति बेला एमालेको फुटेर गएको माले लाइनको विचार राख्ने माओवादी पनि जुटेको छ। भारतसँगको सम्बन्धलाई लिएर चाहिँ यहाँ राजनीति एकदमै फस्टाएको होइन। अहिले त्यही पार्टीहरू पनि सबै एकै ठाउँ भएर चाहिँ अझ एन्टी इन्डियन भनेर आफूलाई चिनाउन खोज्ने समूह चाहिँ टोटल एकै ठाउँ छ र ऊ भारतसँगको सम्बन्ध सुधार गर्न जाँदैछ।
होइन। नेपाल र भारत सम्बन्धमा एन्टी इन्डियन भनेर त्यो मिडिया वा अरू भारतीय मिडियाले बोलेको रेटोरिकसित मेरो सहमति होइन, किनकि गलत गरेको कुरा त गलत भन्नु पर्यो नि। जस्तो म आउँछु,
होइन, हो जस्तो पब्लिकमा एन्टी इन्डियन सेन्टिमेन्ट एक प्रकारको विकास गर्यो नि, त्यो विकास होइन उस
त्यो त भारतको स्टेपहरूले गर्दा हो, उसको व्यवहारले गर्दा हो होइन, उसको व्यवहारले गर्दा हो, त्यो एन्टी इन्डिया होइन, फेरि त्यो प्रो नेपाली हो। जस्तो उदाहरणको लागि भन्छु म, महाकाली सन्धि भयो, महाकाली सन्धिबाट बनाउनु पर्ने संरचनाहरू जस्तो टनकपुर छ, टनकपुरबाट नहर बनाएर भारतले सिँचाइको लागि नेपालमा नहर निर्माण गर्ने कुरा थियो। टाइम बाउन्ड त छैन कहिलेसम्म बनाइसक्ने होइन, तर त्यो त काम त बिस्तारै भएको भए 22 वर्षमा एक स्टेप त अगाडि बढ्थ्यो होला, एक इन्च त नहर खन्थ्यो होला, हो एक इन्च त नहर खन्थ्यो होला नि उसले, 22 इन्च त खन्थ्यो होला नि, केही पनि गरेन।
कम्तीमा थालनी भयो, अब चाहिँ हुन्छ भन्ने आस्था जाग्थ्यो।
नेपालले आफ्नो अरबौँ रुपियाँ लगानी गरेर नहर निर्माण गरेको छ, 700-800 मिटर बाँकी छ इन्डियन भूमिमा वारीपट्टि, त्यो उसले बनाइदिँदैन।
उसले बनाउनु पर्ने 13 किलोमिटरको सडक, ब्रह्मदेव चाहिँ भाषी, अब म त स्थानीय छु नि त त्यहाँ, त्यो सडक उसले निर्माण गरिदिएन, गर्नुपर्ने उसको थियो, लिखित छ त्यहाँ, सन्धिको कुरा हो, एक स्टेप अगाडि बढेन। नेपालले बनायो, अब त्यो जोड्नुपर्ने ठाउँमा 700-800 मिटर जहाँ बाँकी छ नि त्यो उसले बनाइदिँदैन, होइन?
त्यहाँ जहाँ चाहिँ नेपालले बनाउन पनि पाउँदैन।
होइन, भूमि भारतीय हो त्यो उदाहरणको लागि। अनि त्यस्तै दोधारा चाँदनीमा 300 क्युसेक पानीको नहर निर्माण गर्ने भनेको छ, त्यो एक स्टेप अगाडि बढेको छैन।
छैन,
अनि त्यो कुरा किन बनाएनौ भनेर हामीले सोध्नु भारत विरोध त होइन नि त, होइन?
होइन।
सन्धिले दिएको कुरा गर्नै पर्छ। हाम्रो कूटनीतिक प्रयास कमजोर भयो कि त्यहाँ पनि छलफल गरौँ, होइन? दबाब दिने काम भयो कि भएन भने त्यो पर्खिरहने कुरा भएन भनेर हामीले आफूले बनाएकोमा पनि सहयोग नगरिदिएपछि राम्रो छिमेकी भन्न सकिन्छ त्यसलाई?
अब नेपालको सन्दर्भमा चाहिँ
त्यो त राम्रो छिमेकीको व्यवहार त भएन नि त्यो त,
अब केपी शर्मा ओली भारत भ्रमणबाट फर्किँदाखेरि भारतलाई राम्रो छिमेकीका रूपमा परिणत गर्न सक्न सक्षम हुनुहोला?
होइन? अब एउटै भ्रमणमा सबै कुरा भन्ने त भएन, तर जेस्चर जुन देखाएको छ इन्डियाले, उसको आफ्नो मैले अघि बाध्यताहरू हामीले कुरा गऱ्यौँ, ती सबैका बिचमा उसले राम्रो गर्ने प्रयास हो भने प्रत्येक युगमा 21औं शताब्दी हामीले धेरै सन्दर्भका कुरा जोडिरहेका छौँ। त्यसो भएकोले राम्रो सम्बन्धको सुरुवात गर्ने अवसर नरेन्द्र मोदी अर्थात् भारतसित छ, भारत सरकारसँग छ। त्यो गर्नका लागि हाम्रो तर्फबाट विथ ड्यु रिकग्निसन जस्तो भन्यो नि हामीले, किन पहिलो भारत भ्रमण, विभिन्न आशंका, कसैले डर, कसैले चाकडी, यो शब्द सबै बोलेर पनि भएन, होइन? अनि त्यसपछि अब प्र्याक्टिस त के हो कि शक्तिशाली वा अरू राष्ट्रहरूले भारत भ्रमणमा जाने, त्यहीँबाट सिधै चाइना भ्रमण जाने, दुइटै छिमेकीलाई हामी भनौँ न सन्तुलित बनाएर नयाँ ढङ्गले नयाँ सम्बन्धमा लैजान चाहन्छु भन्ने खालको गर्दा सबभन्दा राम्रो मेसेज जाने मानिन्छ, होइन, भ्रमणहरूको सन्दर्भमा। अब त्यो अहिलेलाई सम्भव भएन भने पनि भ्रमण गरेर आउने, एउटा राम्रो सम्बन्ध स्थापित गर्ने र विगतमा सन्धि र सम्झौताहरू जे भएका छन् तिनको कार्यान्वयनको लागि मेकानिजम बनाउने। जस्तो इपिजी बनाउने कुरा पनि पहिला कुरा मात्रै थियो नि, पछि बन्यो, बनेपछि अहिले रेगुलर मिटिङ भइरहेका छन्।
भन्यो भइरहेको।
एक आश लाग्दो कुरा त हो नि त त्यो त, होइन?
त्यसलाई गठन गर्ने बाबुराम भट्टराईको हैसियत कहाँबाट कहाँ पुगिसक्यो, तर पनि काम त भइरहेकै छ, होइन?
जोइन्ट अफकोर्स, तर त्यो फेरि उहाँले गठन गर्नुभयो, तर गठन गर्ने कुराको सुरुवात त फेरि छलफल त पहिलादेखि भइरहेको विषय हो नि त त्यो, होइन?
भइरहेको थियो।
किनकि 1994 मा Manmohan Adhikari as a prime minister formal
भनेको एउटा व्यक्तिको त्यो पावरफुल हुँदै जाने वा डाउनफल हुने कुराले चाहिँ यस्ता इन्टरनेसनल रिलेसनका कुराहरू चाहिँ प्रभावित हुनु हुँदैन।
छैन छैन छैन, त्यो त जस्तो इन्डियाकै लुक इस्ट पोलिसी भनेर धेरै चर्चा हुने गर्छ साउथ इस्ट एसियन कन्ट्रिजहरूको लागि, त्यो 20 वर्षसम्म लुक इस्ट नै रह्यो, होइन? अहिले एक्ट इस्ट भनेर गएको छ, त्यसको कति बेनिफिट भारतले लिइरहेको छ र आसियान कन्ट्रीहरूले लिइरहेको छ त्यो डिफ्रेन्ट स्टोरी हो, तर आइडिया त आयो नि त त्यो, होइन? विषय त अगाडि बढेको थियो। र किनकि कोल्ड वार एन्ड हुने बित्तिकै सोभियत सङ्घ डिसइन्टिग्रेट हुने बित्तिकै इन्डियाले अब त्यतापट्टि डिपेन्डेन्सी राखेर हुँदैन है भनेर आएको त हो नि त, हो।
हो,
यसकारण उनीहरूको कुरा हो। अब हाम्रो कुरा हामी त दुईवटा इमिडिएट नेबर्स, त्यसपछि होला होल सार्क रिजन, हाम्रो अर्को लेयर फरेन पोलिसीको, होइन? पहिला इमिडिएट नेबर्स निकटका छिमेकी दुइटै, त्यसपछि अर्को एउटा रेखा, त्यसपछिका महत्त्वपूर्ण सार्क, होइन?
सार्क हुन सक्छ नि
त्यसपछि विश्वका अब अरू शक्तिशाली राष्ट्रहरू, होइन?
राष्ट्रहरू।
त्यो तेस्रो चरण भनौँ न, तेस्रो लेयर बनाएर हामी फरेन पोलिसीमा काम गर्नुपर्छ भनेर छलफल थुप्रै भएका छन्, कामहरू पनि भएका छन्, एकाडेमिक्समा काम गर्ने
त्यस अनुसार प्रधानमन्त्रीको भ्रमणले चाहिँ एउटा सुरुवात गर्ला भन्नु पर्यो, धेरै सबै कुरा चाहिँ गर्न नसकेन।
आश गर्ने ठाउँ छ, आश गर्ने ठाउँ छ।
आदरणीय दर्शक, हामी केही बेर विश्राम लिन्छौँ। विश्रामपछि नेपाल र भारतको सम्बन्धमा केपी शर्मा ओलीले लिनुपर्ने नीति र राष्ट्रियताका सवालमा उठाउनु पर्ने ठाउँहरू के के हुन् त, ती कुराहरू पनि हामी बहस गर्नेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ माउन्टेन संवादमा। साथमा छु रमेश वाग्ले अनि हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर दिपकप्रकाश भट्ट, जो नेकपा एमालेका तर्फबाट निर्वाचित सांसद हुनुहुन्छ। हामी कुराकानी गरिरहेका छौँ नेपाल भारत सम्बन्ध, जहाँ उतार चढावहरू पटक पटक आउँछन्। नेपालका सडकका आन्दोलनको विषय पनि भारतसँगको सम्बन्ध बन्छ, तर व्यवस्थित कहिल्यै हुँदैन। व्यवस्थित हुनका लागि चाहिँ अब के गर्नु पर्ला त, अब त व्यवस्थित होला त? यही विषयमा हामी कुराकानी गरिरहेका छौँ। कुराकानी फेरि पनि जोड्छौँ। पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
नेपालमा राष्ट्रियताको मुद्दा सडकमा आन्दोलनको र भाषणको मुद्दा बन्छ, तर कूटनीतिक टेबलमा त्यही ढङ्गको त्यही स्तरको चाहिँ बहस हुँदैन भनिन्छ। यो तपाईँले यस क्षेत्रमा अध्ययन पनि गरेको र केही तयारी पनि गरेको हिसाबले हेर्दाखेरि कतिको सत्य जस्तो लाग्छ?
नेसनलिजम र नेसनालिटी भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा कुनै पनि समाजको, कुनै पनि देशको एउटा गजबको फिनोमिना छ। हेर्नुहोस्, त्यो अमेरिकामा पनि सबैभन्दा एडभान्स डेमोक्रेसी र सुपर पावर अहिलेको कुरा गर्ने हो भने त्यहाँ पनि नेसनलिजमले काम गरिरहेको छ।
त्यहाँ पनि नेसनालिटीको मुद्दाले नै अहिले चाहिँ
अनि जसले ग्लोबल पोलिटिक्सलाई इन्फ्लुएन्स गरिरहेको छ त्यहाँ पनि नेसनलिजमको कुरा आउँछ, होइन?
आउँछ।
र हामी डेभलपिङ कन्ट्रीहरू, होइन, अति कम विकसित भनेर क्याटेगोराइज भएका राष्ट्रहरूमा पनि राष्ट्रवाद छ।
भनेपछि हामी जस्तो कमजोर राष्ट्रमा त आएका छौँ,
अर्थात् यद्यपि यहाँभित्र फेरि विभिन्न भेराइटीका विविधता सहितका हाम्रा परिचयहरू छन्, ती परिचयहरूलाई फेरि हामी बेला बेलामा यहाँ पनि ठोकिन्छौँ, तर फेरि बाँध्ने एउटा यो राजनीतिक शास्त्रमा चाहिँ यो मोडर्न पहिला सिटी स्टेजमा, नेसन स्टेजमा यहाँ पुगिसकेपछि अब अगाडि बढ्ने बाटो के हो त भन्दाखेरि कि त युरोपियन युनियन जस्तो एक सुप्रा नेसनल स्ट्रक्चरमा जाने कुरा छलफल भए, नजान्जेलसम्म अझै 100, 150, 200 वर्ष, 400 वर्ष कति हो यो खालको संरचना रहिरहने भयो र यसले राजनीतिलाई प्रभाव पारिरहने देखिन्छ, स्पष्ट छ।
छन्। पारिरहने भयो।
हो त्यसो हो भने र त्यो व्यवहारमा हुने हो, किनकि अघि पनि कुरा आयो, भारतको प्रधानमन्त्रीले भारत भ्रमण गर्दै हुनुहुन्छ, भारतको 70 वर्षको स्वतन्त्रता पछिको, अब त्यो स्वतन्त्रतामा पनि राष्ट्रिय स्वाधीनता त्यही नेसनलिजम नै हो।
हो,
अहिलेको पोलिटिक्स हेर्नु हो भने विगतमा चीनसित 62मा भएको युद्ध बाहेक पाकिस्तानसित भएका 4वटा युद्ध नै राष्ट्रभक्ति र नेसनलिजममा टिकेर नै त्यहाँको पोलिटिक्स अगाडि बढिरहेको, जसले बढी त्यो देखायो त्यसले पावर गेन गर्छ।
बढिरहेको छ। अब राष्ट्रियता भनेर भन्यो भनेदेखि चाहिँ दुईटा चिज आउने भयो, एउटा राष्ट्र प्रेम आउने भयो, अर्को राष्ट्रहितसँगै जोडिएर आउने भयो, होइन? यी दुईटा चिज सँगसँगै जोडिएर आउने समष्टि चाहिँ राष्ट्रियता भनेर भन्न सकिएला। अब यसको छुट्टै हामीले परिभाषा नै त गरेका छैन, होइन?
परिभाषा नै त अब आफ्नो नेसनल इन्ट्रेस्ट बेस्ड हुन्छ,
आफ्नो हुन्छ। तर अब हामीले राष्ट्रहितसँग जोडेर कुरा गऱ्यौँ भनेदेखि चाहिँ सडकमा गरिने कुराले पब्लिक सेन्टिमेन्ट बटुल्ला, पब्लिकलाई अवेर गर्ला, एउटा पाटो छँदैछ। तर हामी कूटनीतिक टेबलमा बस्दाखेरि चाहिँ खरो रूपमा उत्रिन सकेनौँ भने त्यसले त राष्ट्रहित त गर्दैन।
गर्दैन। त्यो गर्ने बेला अघि पनि हामीले कुरा गऱ्यौँ कि अब हामी त्यो स्टेजमा पुगिसक्यौँ जहाँ हामीले आफ्ना राष्ट्रिय हितका कुरालाई स्पष्ट बोल्डली राख्न सक्छौँ। त्यो राख्नका लागि हामीसित स्ट्रेन्थ छ, किनकि जे हामीले हिजो देख्थ्यौँ अब सरकार ढलिहाल्ने हो कि वा ढलाइदिने हो कि किनबेच हुने हो कि भन्ने खतराहरू जे बुझिन्थ्यो त्यो खालको पोलिटिक्समा अब हामी छैनौँ। राजनीतिक प्रणाली कस्तो हुने भन्ने कुरामा लामो समय हामीले बहस गऱ्यौँ, त्यो एउटा स्थायित्व आयो भन्नाले थिग्रियौँ हामी। अब अगाडि बढ्नका लागि राम्रो हामीसित अवसर छ र यो अवसरको उपयोग गर्नका लागि अहिलेको गठबन्धनका नेताहरू, खास गरी प्रधानमन्त्री, उहाँसित अवसर छ। उहाँले कति होमवर्क गरेर भ्रमण गर्नुहुन्छ र भ्रमणबाट नेसनल इन्ट्रेस्टलाई फुलफिल गर्ने गरी, जनतालाई आश्वस्त हुने गरी, किनकि राष्ट्रियता त अघि हामीले त्यसले रोजगारी पनि दिँदैन, होइन, त्यसले अर्थतन्त्रलाई आफैमा बलियो बनाउने पनि होइन, समृद्धि ल्याउने कुरा चाहिँ हामीले भनिरहेका छौँ त्यो त्यसले गर्ने पनि होइन। त्यो एउटा फिलिङ हो, त्यो फिलिङलाई व्यवहारमा उतार्नका लागि फेरि सबै कुराहरू छन् हामीसित, आर्थिक सामाजिक रूपान्तरको
अब यो हाम्रो स्ट्रेन्थको कुरा गऱ्यौँ भने चाहिँ नि हामीले अलिकति बलियो नेपालको कुरा गऱ्यौँ भनेदेखि त्यो 16 सालतिर पुग्नुपर्ने हुन्छ। त्यति बेला एउटै पार्टीको 2/3 सरकार थियो, होइन?
थियो एकदम।
र त्यति बेलाका प्रधानमन्त्री बीपी कोइरालाको प्रस्तुति भारतमा अलि उनीहरूले अहिले पछिल्लो त्यो दस्तावेजहरूमा लेखिएको अनुसार हेर्ने हो भने त चाहिने भन्दा ज्यादा भयो भन्ने खालको छ। तर नेपालको प्रधानमन्त्रीले, नेपालको सरकार प्रमुखले त्यहाँ गएर गरिएका प्रस्तुतिलाई उनीहरू कति पचाउँछन् भन्ने कुरा चाहिँ बीपी कोइरालाकै डाउनफलसँग पनि त्यो कुरा जोडेर हेरिन्छ, होइन? भनेको त्यस्ता खालका दुर्घटनाहरू हुने, नेपाललाई चाहिँ शक्तिशाली भएको देख्न नचाहने त भारतीय पक्षको पुरानो एक प्रकारको चाहिँ ट्रेन्ड जस्तो देखिन्छ, होइन? त्यस्तो असर चाहिँ नेपाललाई पर्ने सम्भावना कति देख्नुहुन्छ?
दुईटा कुरा छ, एउटा ग्लोबल कन्टेक्स्ट फरक थियो, कोल्ड वारको बेला थियो, होइन, आइडियोलोजीको वारमा, होइन।
थियो
अहिलेलाई मान्छेले अहिलेको फेरि रुस र अमेरिकाको मनोमालिन्य वा उनीहरूको व्यवहारमा पनि कसैले शीतयुद्ध भनिरहेको छन्, त्यो होइन नि त। शीतयुद्ध त वैचारिक
त्यति बेला आइडियोलोजीमा आधारित थियो, अहिले शक्तिको प्रयोगमा आधारित छ,
होइन, त्यस कारण त्यो टर्मिनोलोजी र अहिलेको सन्दर्भ फरक छ त्यति बेलाको।
फरक छ।
अनि त्यस्तो बेलामा बीपी कोइराला दुई तिहाईको सरकार नेतृत्व गरिरहनु भएको थियो, जति बेला नेहरूको सोसलिजम र बीपीको सोसलिजममा चाहिँ धेरै समानता थियो, तर नरेन्द्र मोदीको हिन्दू विचारधारा सहितको राष्ट्रवाद र भारतलाई शक्तिशाली बनाउने जे कुरा उनले लिएर हिँडेका छन् त्योसित नेपालको राजनीति जो समृद्धि र समाजवादको यात्रा तय गर्नका लागि
थियो। तय गर्नका लागि धर्मनिरपेक्षताको चाहिँ अवलम्बन गरेर अघि बढिरहेको अवस्था छ।
कन्स्टिट्युसनमा त भारत पनि धर्मनिरपेक्ष नै छ, होइन, त्यो दिशामा अगाडि बढेको हाम्रो राजनीतिको एउटा तालमेल खोज्ने ठाउँ, होइन, सन्तुलन खोज्ने ठाउँ र हामीले लिनुपर्ने राम्रो छिमेकी, राम्रो सम्बन्ध र त्यसको फाइदा लिनका लागि हाम्रो गर्ने तयारीहरू त्यो भ्रमणले तय गर्ने होइन। भ्रमण एउटा सम्बन्ध सुधारका लागि मात्रै हो जस्तो मलाई लाग्छ।
हो, मैले कूटनीतिक टेबलमा जाँदाखेरि चाहिँ अर्को कुरा के पनि भन्न खोजिरहेको थिएँ भनेदेखि नेपालका कूटनीतिज्ञदेखि राजनीतिज्ञसम्म जो भ्रमण टोलीमा जान्छन्, कतिपय अवस्थामा त समझदारी लेख्न बस्यो भने पनि नेपाली पक्ष चाहिँ एकदम अलमल हुने, त्यो त्यहाँ बस्ने प्रपर व्यक्ति चाहिँ को हो त भनेर चाहिँ खोजी हुने, दौडादौड हुने, अनि त्यहाँ छानिएका शब्दहरूमा सहमति जनाउने कि नजनाउने भन्ने ठाउँमा पनि त्यहीँ गएकै टोलीका बिचमा पनि लामो विवाद हुने, होइन? त्यस्ता खालका कमी कमजोरीहरू विगतमा छन् भन्ने अनौपचारिक स्रोतहरूबाट, यस्ता कुराहरू औपचारिक स्रोतबाट सार्वजनिक हुँदैनन्, होइन? त्यस्ता कमजोरीहरू हुन्छन्। अब त्यतिको गृह कार्य अहिले गरिएको छ, जब चाहिँ हामी त्यहाँ गइसकेपछि हामीले हरेक विषयमा राख्ने कुरा चाहिँ अब इपिजीले गरेका तयारीका बारेमा त्यहाँ राख्ने कुरा पुनः परिभाषित गर्ने गरी जाउँ न त भन्यो भनेदेखि त्यो मस्यौदा चाहिँ के हुने भन्ने कुरामा हामी तयारी अवस्थामा छौँ कि छैनौँ, अथवा हामीले लाने नयाँ परियोजना उनीहरूले दिन्छु भन्यो भनेदेखि त्यो चाहिँ कसरी हुने भन्ने कुरामा पनि फाइनल समझदारी गर्न सक्ने स्थितिमा हामी छौँ कि छैनौँ। विगतमा भएका कुराहरूमा पनि उनीहरूले कमजोरी देखाउलान्, ती कमजोरीहरू चाहिँ उसका कमजोरीहरू यी हुन्, यी कमजोरी हाम्रा भए अब यहाँ बिचबाट सहमति खोज्न सकिन्छ र यहाँबाट अगाडि बढ्न सकिन्छ भन्ने त्यत्तिकै एकदम कन्फिडेन्स सहितको होमवर्क छ, पाउनु भएको छ?
होइन, त्यो त तयारी भइरहेछ, तयारी हुनु पनि पर्छ र अझै समय छ। अब समय भनेको जति पनि समय बाँकी छ त्यसमा त्यो होमवर्क गर्न सकिन्छ। Foreign policy high level task फोर्सको अघि मैले कुरा गरेँ, त्यसले एउटा इन्डिकेट गरेको कुरा पनि के हो भने हाम्रो फरेन पोलिसी इस्टाब्लिसमेन्ट अर्थात् होल संरचना जसले परराष्ट्र नीति बनाउने, कार्यान्वयन गर्ने, काम गर्ने गर्दछ, त्यो होल इस्टाब्लिसमेन्ट त्यो नै व्यवस्थित थिएन अहिलेसम्म। र त्यहाँ संरचनागत हुन त जहिले पनि सुधारहरू आवश्यकता हुन्छन्, होइन?
हुन्छ, सुधार भनेको त कहिले पनि समाप्त हुँदैन।
समय सापेक्ष समस्या र चुनौती नयाँ आउँछन्, त्यसलाई एड्रेस गर्नका लागि नयाँ ढङ्गले जानुपर्छ, त्यो भइरहेको हुनुपर्छ। तर अब अस्थिर सरकारको सजिलो एउटा भनौँ न हामीले कज देखाउने गरेका थियौँ नि, होइन? त्यो बेनिफिट अफ डाउट थियो, रियलिटी पनि थियो, तर अब त्यो छैन हामीसित। त्यसकारण विगतमा भएका सहमति, सम्झौताहरू र सन्धिहरूलाई रिभ्यू गरेर तिनलाई कार्यान्वयन गर्ने स्ट्रङ मेकानिजम चाहियो नि त। ट्रिटीको रिभ्यूको लागि इपिजी बने जस्तै त्यो स्ट्रेन्थन हुने हो कि भनौँ न, वा कुन संरचना स्ट्रेन्थन हुने हो, ब्याक टु ब्याक होइन, सचिव लेभलमा वा जोइन्ट सेक्रेटरी लेभलमा, टास्क फोर्स र वर्किङ ग्रुप बनाउने लेभलमा हामीले संरचनागत ढङ्गले काम गर्नुपर्ने आवश्यकता छ। र अगाडि प्रोग्रेस भएन भने, किन भएन भनेर रिभ्यू गरेको कुरालाई त फेरि करस्पोन्डेन्समा जानु पनि पर्यो, होइन भने अर्को भ्रमण जब हुन्छ भारतबाट होस् वा नेपालबाट, त्यो हुने बेलासम्म चाहिँ स्वाभाविक रूपमा तयारी हुनु पर्यो।
तयारी गरिसक्नु पर्यो, होइन?
अब अहिलेको तयारी कति छ भनेर अघि तपाईँले भने जस्तो इन्स्टिट्युसनल कमजोरीहरूसहित अब सो मानौँ तयारी भइरहेको होला,
अब कमजोरी रहित नै हुन्छ भन्ने कुरा त अब सम्भव पनि छैन।
त्यो त सम्भव पनि छैन।
तर यो सँगसँगै जोडिने कुरा भनेको चाहिँ नेपाल र भारतको पञ्चेश्वर बहुउद्देशीय परियोजना भयो, अपर कर्णाली भयो, अरुण तेस्रो भयो, जहाँ पञ्चेश्वरको त बहुउद्देशीय त्यसका धेरै पार्टहरू छँदैछन्, होइन? ऊर्जाको मात्रै सेक्टरबाट हेरियो, त्यो मात्रै दृष्टिकोणबाट हेरियो भने पनि, ऊर्जाको कोणबाट मात्रै हेरियो भने पनि नेपालको ऊर्जा क्षेत्र कायापलट हुने परियोजनाहरू उसले गर्छु भनेर सुरुवात गरेर अरुण तेस्रोमा केही प्रगति भएको बाहेक अन्य क्षेत्रमा हेरियो भनेदेखि चाहिँ नेपालको विकासको बाधक नै भारत हो भनेर कसैले भनिदियो भने पनि जनमानसमा सही हो भन्ने खालको अर्थ लाग्ने खालका कामहरू भएका छन्। अब यसमा पनि केही सुधार होला
होइन, हामी कहाँ जनमानसले पनि एउटा छिमेकीलाई अर्थात् भारतलाई जतिसुकै नोटोरियस उसले व्यवहार गरे पनि ऊ मात्रै दोषी हो भनेको छैन, किनकि बढी दोषी त हाम्रै नेताहरू भन्ने गरेको छ।
हो
किनकि सबभन्दा महत्त्वपूर्ण रोल त हाम्रै हो नि, नेताहरूको हो।
जस्तो केपी शर्मा ओलीकै नामसँग जोडियो भनेदेखि महाकाली सन्धिमा पक्षमा त हुनुहुन्थ्यो नि उहाँ, होइन? आजको दिनसम्म त्यसमा प्रगति भएको छैन। अघिल्लोचोटि उहाँ भिजिट गराउनु भयो, फेरि जाँदै हुनुहुन्छ। अब हाम्रो साइडबाट पनि त कमजोरी भयो होला नि, होइन?
भए कमजोरी भनेको किन अगाडि बढेन होइन, वा त्यस्तै अब नबढेको खण्डमा त्यसको बेन्चमार्क हुन्छ नि, टाइमलाइन कसरी बढाउँदै जाने, बनाउँदै जाने, कतिसम्ममा बनाउने, 50 वर्ष 22 वर्ष भइसक्यो, अर्को 30 वर्ष नबन्ने हो भने त्यो त्यत्रो सन्धि गर्नुको त्यो पार्टी फुट्ने तहसम्म वा राष्ट्रिय राजनीतिक मनोविज्ञानमा त्यो उथलपुथल आउने गरी गर्नुको अर्थ के थियो त भनेर त रिभ्यू त गर्नुपर्ने होला नि त। कोही बाँकी रहलान्, बाँचिरहलान्, नरहलान्, तर राष्ट्रको हितमा भएको हो कि होइन, गर्नुहुन्थ्यो कि हुँदैन भन्ने रिभ्यू त गर्नुपर्ने होला नि।
अथवा उसले बनाउन सक्दैन, अब टाइम फ्रेम उसले लिन सक्दैन भने त्यो सम्झौताबाट चाहिँ उसले हात झिकोस् भन्न पनि त सकिएला, होइन?
त्यही त, त्यो हो भने खारेज गर्ने, नगर्ने, अरू विकल्पमा जाने, आश लाग्दो भएर किन बसिरहने, किनकि त्यहाँ 6000 मेगावाट बिजुली उत्पादन हुन्छ होइन, सुदूरपश्चिम मात्रै होइन कि अर्थात् 7 नम्बर प्रदेश होइन कि नेपालकै कायापलट हुन्छ भनेर हामीले भन्यौँ नि, त्यो त कहिलेसम्म फर्किने त?
नभए हामी हाम्रो राष्ट्रिय स्ट्रेन्थले सक्दैन। हुन्छ।
त्यसको कारणले अरू अरू पनि विकासका कामहरू रोकिएका होलान्। किनभने नेपालको हाइड्रो सेक्टरमा होइन, ऊर्जाको क्षेत्रमा भारतको सबभन्दा अब नजिकको छिमेकी र स्वाभाविक रूपमा हाम्रो सबै नदीहरू तल बगिरहेको जोग्राफिकल भनौँ न, यो जियोपोलिटिकल मात्रै नभएर जोग्राफिकल लिमिटेसन छ, यसमा त स्वाभाविक थियो।
त्यसलाई त अझ रियालिटी भन्दा पनि भयो, लिमिटेसन भन्दा पनि होइन,
लोवर र अप्पर रियालिटी त्यो त होइन, विकासको लागि लिमिटेसन भयो। अब अहिले त ओपन अप भइरहेको छ होइन, केही गरी नयाँ टेक्नोलोजी सहित धेरै नभए पनि बङ्गलादेश अलिकति इन्ट्रेस्टेड देखिएको छ होइन।
लिमिटेड
अब भोलि बाटाघाटाहरू बन्न थाल्यो भने चिन पनि इन्ट्रेस्टेड हुनसक्छ, वा अब पहिला त अब पश्चिम सेतीमा त स्मेक नै आएको थियो नि, विभिन्न कम्पनीहरू आउन तयार छन् नि विश्वका होइन, इन्भेस्ट गर्नका लागि त कन्ट्री नै भन्ने कुरा भएन।
हुनसक्छ।
जस्तो भारत जिएमआर त भारतको सरकारी कम्पनी होइन नि त, त्यो त प्राइभेट सेक्टरबाट आएको कम्पनी हो, उसलाई पनि सरकारकै कारणले दोष दिइदिनु भएन।
होइन,
हामी कहाँ पनि कयौँ नीतिगत कुराहरू हामीले पनि ठिक ठाउँमा ल्याउन नसकेको अवस्था पनि थियो पिपिए पिटिएको सन्दर्भमा होइन त्यति बेला त। तर अब व्यवस्थित गरेर जाने हो भने त्यो हामी जान सक्छौँ र त्यो पोसिबिलिटी छ। पञ्चेश्वर बहुउद्देश्य मात्रै होइन कि महाकाली नदीमा बनेका निम्ति भएको जुन एकीकृत विकास सन्धि थियो त्यसको पार्ट हो पञ्चेश्वर, त्यहाँ त धेरै कुराहरू थिए नि। तर नरेन्द्र मोदी पहिलोचोटि नेपाल भ्रमणमा आउँदा र अरू बेला पनि थुप्रैचोटि जोइन्ट कम्युनिकेमा साइन भएको, जस्तो बैतडीमा झुलाघाट पुल, दार्चुलाको सदरमुकाम जोड्ने, दार्चुला र धारचुला जोड्ने पक्की पुल, मोटरेबल पुल के त्यो दुई ठाउँमा बनाउने भनेको त 4 वर्ष भइसक्यो होइन।
भइसक्यो। शेरबहादुर देउवा जाँदा नै सुक्खा बन्दरगाहको कुरामा चाहिँ समझदारी गरेर आउनु भएको
म सुक्खा बन्दरगाहमै आउँदै थिएँ होइन, होइन त्योभन्दा पहिला त्यो समझदारी भयो हाम्रो तर्फबाट अध्ययन गर्न थालेको त 6 वर्ष 7 वर्ष भइसक्यो होइन।
भइसक्यो।
अनि अस्ति मात्रै, अस्तिको एक हप्ता पनि भएको छैन, हाम्रो त्यो डिपार्टमेन्टको त्यहाँ एक्जिक्युटिभ डिरेक्टर, भारतीय एम्बेसडर त्यहाँ पुग्दा भारतको तर्फबाट र हाम्रो तर्फबाट संयुक्त प्रयास अगाडि थाल्ने भन्ने कुरा भएको थियो। अब स्थानीयहरूलाई पनि एक थरीले विकासको एजेन्डा आउने बित्तिकै मुआवजा आदि इत्यादिको कुरा उठालेर अहिले सडकमा कालो झन्डा गरिदियो त्यहाँ अलिकति
हो, यहाँनिर हामीले जस्तो परियोजनामा बल्ल बल्ल समझदारी गर्यो, समझदारी गरिसकेपछि त्यहाँ राजनीतिक दलहरू पनि त्यो राष्ट्रवाद र राष्ट्रघात भनेर विभाजित हुने, अनि जनता पनि सँगसँगै विभाजित हुने, त्यो पनि हाम्रो साइडबाट समीक्षा गर्नुपर्ने कमजोरी हो नि होइन?
समझदारीको लेभल हामी पुगेका छैनौँ। त्योभन्दा पहिले अनि त्यहाँ त एक से एक आफूलाई विकासवादी भन्नेहरू नै त्यसको विपक्षमा देखिने अवस्था पनि छ त्यहाँ होइन, वा जुनसुकै ठाउँमा पनि होइन। त्यो अब मेरो हकमा लागु हुन्छ कि हुँदैन त्यो त जनताले वाच गर्ने कुरा हो, मिडियाले वाच गर्ने कुरा हो, तर हामीले देखिरहेको छौँ त्यस्तो भएको छ।
भयो,
आफूलाई त्यसको पक्षमा उभ्याउने मान्छे नै किन विपक्षमा उभियो त भन्दाखेरि उनीहरू विपक्षमा छन्, त्यसको कुनै कारण छैन होइन, विरोध गरिरहनु पर्यो सरकारको।
छैन।
अब त्यो अगाडि बढाउने कुरा, जबकि त्यो क्षेत्रको अन्तर्राष्ट्रिय व्यापारका लागि छोड्नुहोस्, नेपाल भारतमा पनि कुनै औपचारिक नाका छैन 7 नम्बर प्रदेशको लागि, र नेपालको 7 नम्बर प्रदेशले रेभेन्यूमा कन्ट्रिब्युसन गर्ने भनेको 1% हो। अनि त्यसरी त्यो क्षेत्रलाई, सिङ्गो क्षेत्रलाई, सिङ्गो प्रदेशलाई छोडेर अनि हामी समृद्धिको कुरा वा विकासको कुरा गर्न सक्छौँ
अब डबल लेन पुल बन्दैछ महाकालीमा, त्यसपछि गौरीफन्टा नाकालाई पनि अझ व्यवस्थित बनाउने गरी समझदारीहरू भएका छन्। अहिले तपाईँ सरकार सत्तापक्षको सांसद, अब त केही होला, एउटा आश देखाउन सक्ने ठाउँ चाहिँ छ?
होइन। अब यसका लागि निरन्तर प्रयास भइरहेका छन् होइन, पुलको काम अगाडि बढेको छ। अस्ति मात्रै म त्यहाँ पुगेर आएको छु। आवश्यक नयाँ उपकरणहरू भनौँ न, अब मेसिनहरू, अलि कस्टली मेसिनहरू पनि आएर काम सुरुवात भइसकेको छ, उहाँले ड्रिलिङ सुरु गरिसक्नु भएको छ होइन। महाकालीको पुलको सन्दर्भमा सुक्खा बन्दरगाहको निम्ति यो जोइन्ट मिटिङ बोलाउने र भारत भ्रमण अघि नै भारतले कुन ठाउँमा ल्याएर सडक जोड्ने हो एसियन हाइवेको, किनकि त्यो दुईटै देश अघि हामीले ब्रह्मदेवको समस्याको कुरा गऱ्यौँ नि, नहर हामीले खनेको छौँ, सडक हामीले खनेको छौँ, तर कनेक्ट कहाँ गर्ने भन्ने त त्यो बाटो त जोडिदिनु पऱ्यो नि त। त्यस्तै भारतले सुक्खा बन्दरगाहको लागि जोडिदिने ठाउँ त्यो फेसिलिटेट गर्नु पर्यो, त्यसको कूटनीतिक पहल यो भ्रमणमा होस् भनेर प्राइम मिनिस्टरलाई हामी भोलि भेटी पनि रहेका छौँ। 7 नम्बरको प्रदेशको मुख्यमन्त्री, सांसदहरू, त्यहाँबाट नेताहरू होइन, यसरी अब प्रयासहरू भइरहेका छन्। अरू क्षेत्रका साथीहरूको पनि आफ्ना खालका प्रयासहरू भइरहेका छन्। समग्रमा नेपाल भारत सम्बन्धमा एउटा नयाँ अध्यायको सुरुवात हुन सक्ने सम्भावना चाहिँ यहाँनिर छ।
छ। अब यो सम्भावना सँगसँगै एउटा पब्लिकको मनोविज्ञान कसरी निर्माण हुँदो रहेछ भन्ने सन्दर्भमा गौरीफन्टा नाकालाई नै हेरियो भनेदेखि त्यहाँ कस्तो देखिन्छ भने 5 किलो चिनी, 2 किलो चिनी, 2 जोर कपडा होइन, एक थान कपडा किन्नका लागि पनि बजारको रूपमा चाहिँ भारतीय बजारमा जाने र फर्केर आउँदाखेरि एसएसपीले चाहिँ त्यो अनेक दुःख दिने काम गर्छ नि, त्यसबाट चाहिँ राष्ट्रियताको विषय चाहिँ जोडिने, यो कुराको अन्त्य पनि त जरुरी छ नि होइन? हाम्रो त साइडबाट
होइन, यो त एउटा सिन्ड्रोम पनि छ। हेर्नुहोस्, हामी आफैसित भएको खेतबारीमा हामी गोलभेडा उत्पादन गर्दैनौँ, तरकारी अरू भनौँ न एउटा कुनै गर्दैनौँ, फेरि जान्छौँ त्यहाँ।
गर्दैनौँ, तर सस्तो पाइन्छ भनेर बजार खोज्न चाहिँ सीमापारी पुग्छौँ।
होइन। अब हामी कहाँ उद्योग स्मल स्केलको वा ठुलो होइन उद्यमहरू यी सबै गर्ने कुरामा हामीले सधैँ राजनीतिक अस्थिरतालाई दोष दियौँ, जबकि गर्नेहरूले त गरि पनि रहेछ नि, फेरि थुप्रै सेक्टरमा छ नि।
गरिरहेको छ,
त्यसो भएकोले त्यो फेरि जोडिएर फेरि राष्ट्रियता, त्यो सरकारसित, त्यो नेपाल भारत सम्बन्ध होइन, यो सबैसित जोडिन पुगेको अवस्था छ। त्यसकारण अब हामीले राष्ट्रलाई सबल बनाउने दिशामा जाने हो भने प्रत्येक नेपालीले सक्दो यो क्षेत्रमा काम गर्नु पर्यो भनेर हामीले बहस ओरिएन्टेड गरेका छौँ नि। एउटा त्यो पाटो भयो। अर्को चाहिँ गौरीफन्टा नाका अब दुधिया नेसनल पार्कको कारणले यो बन्द गर्नुपर्छ भन्यो, तर उसको त्यही जङ्गलबाट भएर उसको आफ्नो ट्रेन त हिँडिरहेको छ त नर्थ इस्ट जानको लागि होइन।
हिँडिरहेको
त्यस कारण त्यसलाई रिभ्यू गरेर नाका बन्द गर्ने होइन कि कम्तीमा पनि 4-5 ठाउँमा प्रमुख नाका त सुक्खा बन्दरगाह र एसियन हाइवेको कनेक्टिभिटीको हिसाबले त्यो चाहिँ दोधारा चाँदनीमै जोडिन्छ होइन, उता खटीमा जोडिने गरी हामी महाकालीमा हामीले पुल पनि हालिरहेका छौँ आफ्नै क्षमताले।
जोडिन्छ।
त्यस कारण त्यो बाटो नै हो। त्यसपछि भोलिका दिनमा रेलवे कनेक्टिभिटी होला, अरू अरू सम्भावनाहरू आइरहेका छन्, त्यसरी जाउँला। त्यस कारण त्यहाँ नाका चाहिँ खोलिनुपर्छ।
अब अन्त्यमा चाहिँ अब हामीसँग करिब करिब समय सकिएको छ, अन्त्यमा भनिदिनुहोस्, नेपालीहरूले, आम नेपालीहरूले केपी शर्मा ओलीको भ्रमणपछि नेपाल भारतको सम्बन्धमा गरिने अपेक्षा के हो, गर्नुपर्ने
गर्नुपर्ने अपेक्षा भनेको एउटा राम्रो सम्बन्धको सुरुवात, जहाँ भारत आफ्नो एउटा खालको रियलाइजेसनमा पुगेको छ। यस्तो बेलामा एउटा लिस्ट, सपिङ लिस्ट भन्ने चलन छ नि, त्यो नहोस् र विगतका सहमतिहरू सम्झौताहरूलाई चाहिँ रिभ्यू गर्ने टाइम बाउन्ड क्यालेन्डर एउटा बनोस्, जसले चाहिँ कामहरू समयमा भयो कि भएनन्, नभए किन भएनन्, अब के गर्ने त भन्ने खालको पनि छलफल भएर आन्तरिक तयारी त्यो दिशामा अगाडि बढोस् र सम्बन्धमा उतार चढाव त अब त्यो कसैले अहिले लेखेर भनेर हुने होइन, जनताले पनि अपेक्षा गरेर मात्रै हुने होइन, घटनाक्रमहरू विकसित हुने कुराहरू आफ्नो ठाउँमा छ। तर असल छिमेकीको सम्बन्धको सुरुवातको यो एउटा महत्त्वपूर्ण चरण हुन सक्छ
हुन सकोस्, बनोस्, तर बन्छ भन्नेमा विश्वास चाहिँ कति छ छोटोमा?
होइन। विश्वास त अब आशा गरिराख्नु पर्यो होइन, विश्वासका लागि एकदम आधारहरू छन्, गजब छन् भन्ने छैन।
छैन, भोलिका दिनलाई छोडिदिनु पर्यो, विश्वास कतिको आर्जन हुन्छ भन्ने कुरालाई चाहिँ होइन।
अब अनि त्यो त प्रत्येक कुरा भविष्यकै गर्तमा हुन्छ होइन।
हुन्छ, हस्, हामीलाई समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि।
दर्शकबिन तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।